ओम शिव गोरक्षनाथ पशुपतिनाथ मन्दिर है। अलग निरञ्जन लाइटको चाहिँ डिजाइन अनि लाइट चाहिँ यस्तो छ मन्दिरको डिजाइन। हाम्रो यसको इतिहास खोज्न पर्ने छ है, कहिले र कसले यस्तो
निर्माण गरे।
निर्माण गरे है। निर्माणको प्रकारै फरक छ नि त है डिजाइन।
ऐतिहासिक पशुपतिनाथ केसा मन्दिर
पशु अनि पति अनि नाथ, महायोगी गुरु गोरक्षनाथ हामी चाहिँ यहाँ बसेर गौ सेवा गरिरहेछौँ है। अन्त
तल चाहिँ पुरा हैन हातखुट्टा धुने कार्यक्रम, खुट्टा धोइदिने कार्यक्रम भइरहेको छ।
चाहिँ आर्यघाट है, बर्मनाल, यहाँ कल्की नारायण विराजित हुनुहुन्छ, राधाकृष्ण अनि अष्टमातृका। अब यो चाहिँ उन्मुक्ता भैरव, उन्मुक्ता भैरवको मन्दिर है। अष्टमातृका त पातल भैरव 64 108 ज्योतिर्लिङ्ग, बासुकीनाथ, चामुण्डेश्वरी, नरसिंहेश्वर, रुद्रघाटेश्वर, त्यहाँभन्दा उता चाहिँ भुवनेश्वरी, अनि वनकाली देवीमाई, बागेश्वरी देवीमाई, नौग्रहमा सूर्यघाट, नौग्रहको घाटमा राम मन्दिर, आर्यघाट, उता चुनचुन बाबा आश्रम, शिवपुरी बाबा आश्रम, बागमती गङ्गामाई, विष्णुमूर्ति चाहिँ उता बागद्वारबाट आउने है बागमती गङ्गा चाहिँ उता चाहिँ गौरी घाट पनि हुन्छ, रामघाट, अनि गणेश र हनुमान चाहिँ घाटमा बस्नु भयो।
कस्तो रहेछ भाइ कालो
किरातेश्वर महादेव त्यहाँभन्दा माथि चाहिँ, त्यस पछाडि उता चाहिँ गुहेश्वरी माई,
अँ ठुलो ज्यानको रहेछ। खासै बुढो त होइन है, खासै बुढो त रहन्छ छैन।
त्यहाँभन्दा माथि चाहिँ मृगस्थली सिद्धाञ्चल है, महायोगी गुरु गोरक्षनाथ 12 वर्ष ध्यानमा बस्नुभएको ठाउँ, नागहरूलाई भासेर अनि 12 वर्षसम्म पानी पर्न नदिए पछाडि
अन्तिम संस्कार अब होइन त उसको यो ब्रह्माण्डबाट बिदाई अब होइन त।
यहाँ राजाहरूले खोजेर यहाँबाट राजाहरूले थाहा पाए पछाडि ध्यान योगबाट अब उठाउन सकिन्न भनेर नसकिने अवस्थामा अनि त्यस पछाडि मच्छिन्द्रनाथ महायोगी दादा गुरु मच्छिन्द्रनाथ
निजगढमा के गुरु महाराज बसिरहेको थियो होइन। अनि गुरु महाराज बसिरहेपछि गुरु महाराजलाई नजर ल गुरु महाराज आज 12 वर्षसम्म बस्नु ट्याक्कै होइन, कालो डेन्जर कालो देखियो कि होइन।
उहाँलाई गएर उहाँलाई उठाउन आज्ञा गरेर उहाँ चाहिँ अरिङ्गाल स्वरूप गरेर आउँदाखेरि चाहिँ उहाँ आसन छोडेपछि नाग निस्के पछाडि चाहिँ
महाराजलाई 3 चोटि बोलायो होइन, बोलाए तापनि मैले फर्केर हेर्दा बिलाउँछ फेरि, ट्याक्कै हेर्दाखेरि
पानी परेको कहानी चाहिँ मैले सुनेको अब कहानी हो। अब यो रियालिटी पनि हो।
महाराज सारा
अब सुनेको कुरा चाहिँ अब रियालिटी चाहिँ मैले त्यसको चाहिँ विशेष मनोकामनामा गएर नागहरू भासेको मूर्ति र आसन देखिरहेको थिएँ। अनि यहाँ गोरक्षनाथको आसनमा पनि
जत्रोसुकै ठुलो मसान घाटमा 24 घन्टा ट्याक्क यसै गरेर बसे पनि
ऋषिमुनि नागहरू भासेर बस्नु भएको छ है। पनौतीमा चाहिँ टक्क यहाँ नाग शिरमा राखेर भगवान् स्वरूपमा बस्नु भएको गुरु गोरक्षनाथको यहाँ चाहिँ
कराउनु त के, टच गर्न त के, टच गर्न हेरिरहेको
अनि
महादेव स्वरूपमै। अनि
बिचबाट म हिँडिरहेको छु भने पनि मेरो वरिपरि हेरिसकेको
अब दक्षिण कालिकामाई अब गुफा, अब त्यहाँ नटेश्वर महादेवमा गोरक्षनाथ गुफा पनि हुन्छ है। अनि पद्मसम्भव गुफा पनि हुन्छ, बुद्ध गोरक्षनाथ गुफा पनि हुन्छ।
नटेश्वर महादेवमा है। त्यहाँ चाहिँ गणेश, सरस्वती माई, वज्रयोगिनी माई, बासुकी कुण्ड, शेष कुण्ड है, कृष्ण भगवान, राधा कृष्ण, राम, हनुमान, गरुड नारायण है, दाहिने शङ्ख छ है नटेश्वर महादेवको। त्यस पछाडि उता गए पछाडि दक्षिण कालिका माई माता अनि मनोकामना। अनि नौगराको अर्को घाट चाहिँ मैले मङ्गला घाट, त्यहाँ चाहिँ गुप्तेश्वर महादेवसँगै गलेश्वर महादेव, त्यस पछाडि बागलुङ कालिका माईसँगै महारानी, अनि गलेश्वर बाबा, कुलेश्वरजी, जट भरत, राम भगवानको भाइ भरत राजा चाहिँ सिद्धि भूमि चाहिँ गलेश्वर कालीगण्डकी तट गुफा। अनि त्यहाँ चाहिँ दोस्रो पशुपतिनाथ भनेर पनि गलेश्वर हरिहर, त्यहाँभन्दा माथि जलेश्वर, जलेश्वरमा चाहिँ गोरक्षनाथ महाराजजी गएर ध्यान गरेको ठाउँ छ है। त्यस पछाडि मुक्तिनाथमा गएर अनि गोसाइकुण्ड,
कला बनाउनु पर्यो नि लाटो कला भाग्दै हिँडेको छ फेरि नबिग्रिएपछि।
अल्लाह। यो चाहिँ यता चाहिँ कैलाश है।
जाउँ गुरुभाइ जाउँ।
ल जहाँ अब अलग निरञ्जन ओम शिव गोरक्षनाथ
जय शम्भु। शम्भुको कैलाश पत्नी।
सर्वरक्षम हर हर।